हो, अब कसैले पनि हतियार बोक्न पाउनु हुँदैन। भिआइपी भनेर हतियार बोक्ने, अनि भिआइपी भनेर हिरासत जान नपर्ने, होइन, हस्पिटल जानुपर्ने। भिआइपीको लागि हस्पिटल चाहिँ हिरासत चाहिँ हस्पिटल छ है, त्यो चाहिँ नेपालमा हुँदैन। अब अर्को कुरा चाहिँ लाइसेन्स लिएको दुर्गा प्रसाईको कुरा भयो। अरे दुर्गा प्रसाईको कुरा होइन, लाइसेन्स लिएको मान्छेलाई पनि खारेज गर्नु पर्यो। अब दुर्गा प्रसाई गलत भन्न खोजे होइन, तर भित्र लान खोज्दाखेरि त्यो त्यहाँनिर गलत देखियो। दुर्गा प्रसाई होइन, आरजु देउवासँग पनि त छ नि लाइसेन्स, हतियार त आरजु देउवासँग छ। अनि दुर्गा प्रसाईले नै किनिदिए जस्तो छ, प्रकाशसँग पनि रहेछ, प्रचण्डको छोरा जो भित्र जानुभयो उहाँसँग पनि छ भनेर दुर्गा प्रसाई आफैले भन्नुभएको छ। भनेपछि एउटै देशमा दुई प्रकारको नागरिक हुन हुन्छ? हुँदैन नि। कोही चाहिँ भिआइपी बनेर चाहिँ 200-200 400-400 गोली लिएर चाहिँ बन्दुक लिएर हिँड्ने, अनि कोही मजाले चाहिँ डराउनु पर्ने। अनि अर्को कुरा चाहिँ त्यो त्यस्तो फटा काम चाहिँ गोली हान्नुपर्ने काम चाहिँ किन गर्छौ, नगर नि त्यस्तो काम, होइन। अनि अर्को कुरा सुरक्षा नै चाहिन्छ भने त सरकारले छुट्टै दिने हो नि त। पुलिस लगे भयो सरकारबाट माग्ने, अथवा चाहिँ 10 जना 20 जना पुलिस बढी भर्ती गरौँ, जागिर पाउँछन् उनलाई गरौँ। त्यसरी पर्सनल पर्सनल हतियार राख्न चाहिँ कसैलाई पनि पाइँदैन। एकदम यो नियम चाहिँ गलत छ। जो लाइसेन्स पाएको मान्छेको पनि लाइसेन्स चाहिँ खारेज गरेर अबदेखि चाहिँ यो नेपालमा चाहिँ हामीले चलाउन दिनु हुँदैन। यो सबैजनाले विरोध गरौँ। हेर्नुहोस्, यो दुर्गा प्रसाई, आरजु राणा, प्रकाश यहाँको होइन, अहिले इजाजत पाएका, जो लाइसेन्स इजाजत पाएका नेपालभरिका सबैजनालाई चाहिँ गृह मन्त्रालयले तुरुन्तै के के छ भनेर रिपोर्ट मागिसकेको पनि छ, छानबिन गरिसकेको छ। कति होलान् होलान्। फेरि नेपालमा के हुन्छ, एकदमै धेरै राजनीतिक अस्थिरता हुन्छ। अब अहिले जस्तो के छ भन्दाखेरि माओवादीको सरकार छ, माओवादीकाले लाइसेन्स लिएर हतियार लिएलान्, फेरि काङ्ग्रेसको आउला काङ्ग्रेसले लिएलान्, अनि एमालेको आउला एमालेको लिएन। यसरी पावर पहुँचको रूपमा नेपालमा चाहिँ एकदम धेरै लिन्छन्। यसरी लियो भने त सबैले पाउने भए, अनि बिचरा गरिब मात्रै नपाउने भए। त्यो हुनाले यो चाहिँ यो अराजक हुन्छ, यो चाहिँ नेपालमा पाउनु हुँदैन मेरो भन्ने भनाइ हो। तपाईँको भनाइ राख्नु होला, तपाईँ के लाग्छ यसलाई। तर यो हेर्दाखेरि अब अर्को यहीँनिर हेरौँ, महिलाहरू कति धेरै बलात्कृत हुन्छन्। पहिला एउटा एउटा महिलालाई पनि दिनु पर्यो, अरू अरूलाई पनि डर छ नि, एउटा त्यो दुर्गा प्रसाई फलानालाई मात्रै छैन होला, सबैलाई डर छ होला ज्यानको त, उनीहरूले पनि पाउनु पर्यो। त्यसो भनेर त हुँदैन हरेक प्रत्येकलाई। यो देशको सरकारले, गृह मन्त्रालयले दिने हो सुरक्षा, सबैलाई दिने हो, सबै नागरिक बराबर हुन्। यदि चाहिँ उनीहरूले त्यस्तो एक्स्ट्रा सुरक्षा चाहिन्छ भने गृह मन्त्रालयबाट दिने, पर्सनल हतियार यसरी बोक्न पाइँदैन। मेरो भनाइ चाहिँ त्यही हो, तपाईँको भनाइ राख्नु होला। Thank you.